नमस्ते हजुर, तपाईँहरूलाई नमस्ते। म अहिले युकेमा बिहानको 5 बज्नलाई 7 मिनट बाँकी छ। प्राय गरेर जति सक्दो छिटो उठ्ने कोसिस म चाहिँ गर्छु। मेरो पर्सनल अहिले लाइफ चेन्जिङ भएपछि, लाइफ चेन्ज भएपछि चाहिँ म चाहिँ पर्सनल्ली चाहिँ जति सक्दो छिटो उठ्ने कोसिस गर्छु। तर अलार्मसँग होइन, घडीको अलार्मसँग होइन, प्राय गरेर विदाउट अलार्म नै म चाहिँ जति सक्दो छिटो उठ्ने कोसिस गर्छु। हुन सक्यो भने हजुरको 3:30, बिहानको 3 बजेर 30 मिनट जाँदाखेरिको हावा चाहिँ एकदम स्वच्छ हुन्छ भन्ने सुनेको थिएँ। जसको कारणले गर्दाखेरि चाहिँ मेरो विश्वासमा मलाई कसैले भन्यो र मलाई विश्वास लागेर चाहिँ 3:30 बजेको हावालाई श्वास प्रश्वास भन्छ, नाकबाट बाहिर लाने ल्याउने कोसिस गर्छु 3:30मा। तर कोही बेला उठिँदैन, म अलार्म लाएर चाहिँ उठ्ने गर्दिनँ। त्यसपछि उठिसकेपछि सास प्रश्वासको काम गरिसकेपछि म जहिले पनि आफ्नो शरीरलाई यो पनि उही मैले विश्वास गरेर, कसैलाई विश्वास गरेर उहाँले भनेको अनुसार मैले फलो गर्दाखेरि मेरो पर्सनल लाइफमा चाहिँ अलिकति राम्रै हुँदैछ। जसको कारणले गर्दाखेरि म चाहिँ बिहान उठेर चाहिँ यसरी बिहान अहिले कोही बेला 5 बज्छ, कोही बेला 4:50, कोही बेला 6 बजे, 6 बजेभन्दा अगाडि चाहिँ म प्रायः गरेर मेरो यो खाली खुट्टा यसरी देख्नुहुन्छ, म खाली खुट्टा चाहिँ मेरो चौरीमा कहाँ माटोसँग चाहिँ कनेक्सन हुनु पर्यो। हामी अहिले यो व्यस्त लाइफमा होइन, आफै पनि तपाईँ सोच्नुभयो भने म पहिले मैले यो कुरा सुन्नुभन्दा पहिले चाहिँ के थियो भनेदेखि तपाईँको माटोसँग त मेरो त शरीर त कहिल्यै पनि पो भेट्दैन थिएछ त। किनभने घरमा अब तपाईँ हाम्रो घरमा प्रायः गरेर भित्र माटोले लिपिएको, पहिलेको जस्तो गोबरले लिपिएको घरहरू हुँदैन। बिहान उठ्यो अनि जुत्ता लायो, जुत्ता लगाएपछि बाहिर काममा गयो, दिनभरि काम गऱ्यो, आयो, अनि तपाईँको माटो त देख्दै देख्दैन नि, गाडीमा चढ्यो, माटो हुँदैन, आयो, फेरि जुत्ता खोल्यो घरभित्रै, अनि त्यहाँदेखि नुहायो। गर्दाखेरि त हिँड्नु गए पनि, एक्सर्साइज गरे पनि हामी खाली खुट्टा त गर्दैन। गर्दा माटोको कनेक्सन छैन। गर्दाखेरि यो माटोसँगको हाम्रो सम्बन्ध चाहिँ हामी पहिले जन्मिँदाखेरि नै माटो होइन, माटो ढुङ्गा माटोद्वारा नै बनिएको शरीर हो र अन्तमा पनि ढुङ्गा माटोसँग नै जान्छ। यसमा म कन्भिन्स भएँ यो कुरामा। त्यसपछि मलाई अर्को कन्भिन्स चाहिँ मलाई कसरी भयो भनेदेखि चाहिँ माथि आकाश भनौँ न, ब्रह्माण्ड, माथिको आकाश र हाम्रो आकाश भन्छ, आकाशको कनेक्सन चाहिँ जसरी तपाईँको ब्याट्री चाहिँ होइन सकिँदाखेरि कसरी चार्ज गर्नुपर्छ, मलाई भन्न त्यति राम्रो आउँदैन है, र पनि बुझ्ने कोसिस गर्नुहोस्। ब्याट्रीको चार्ज प्लस माइनस भनेर उहाँहरूले भन्नुहुन्थ्यो मलाई सिकाउँदाखेरि। माथिको आकाश यहाँ आएर तपाईँलाई छुन्छ र तपाईँको शरीर थ्रु भएर चाहिँ कहाँ जानु पऱ्यो त? फेरि धरतीमा जानु पऱ्यो क्या, धरतीमा यसरी बुझ्नुभयो नि, माटो आकाश र यो बिचमा हामी छौँ। यसले चाहिँ हामीहरूलाई चाहिँ कनेक्सन के भन्छ, चार्जिङ गरिदिन्छ भन्छ क्या। अनि एटलिस्ट दिनमा जति व्यस्तता भए पनि 10 टु 15 मिनट चाहिँ यो काम गर्नु भनेर भन्नुहुन्छ। सो म प्रायः गरेर 15 मिनट्स दिनमा दैनिकी 15 मिनट जस्तो चाहिँ यसलाई पनि मैले टाइम छुट्याउँछु। र म प्रायः गरेर 6 बजेभन्दा अगाडि उठ्यो भने चाहिँ यो गरेकै हुन्छ। तर 6 बजेभन्दा, 6 बज्ने, तपाईँको 6 बजेभन्दा ढिलो उठ्यो भने चाहिँ फेरि मैले यो गर्दैन। किनभने उहाँहरूको भनाइअनुसार चाहिँ बिफोर 6 इन the मर्निङको यो जुन शीत हुन्छ, यो शीत पनि भए राम्रो भनेर भन्नुहुन्छ। जसले गर्दा मेरो चाहिँ विश्वास हो, अब विश्वास। अनि यसले चाहिँ अलिकति राम्रै गरेको पनि देखिन्छ। जस्तै पहिले मेरो यो खुट्टाको जोर्नीहरू दुख्ने, ढाडहरू, ब्याकहरू दुख्ने अनि अल्छीपन हुन्थ्यो, तर अहिले त्यसलाई चाहिँ अलिकति राम्रो गरेको देखिन्छ। हुन्छ हजुर। एट the same time हामी अहिले म यहाँ यो गर्दा गर्दै मैले यसको अनुसन्धान गरेको छु हजुर। यो फुलहरूको बारेमा त म तपाईँहरूलाई नभनी त म सक्दिनँ। फुलहरूबाट हामीले लाइफ सिक्छौँ र म चाहिँ स्पेसल्ली चाहिँ फुलबाटै लाइफ सिक्ने कोसिस गर्छु। फुल वनस्पति भनौँ न, बाहिरको चिजहरूबाट सिक्ने कोसिस गर्छु। यो मेरो यसलाई घन्टी फुल भन्छ, तपाईँहरूलाई थाहा छ। यो मेरो घन्टी फुल चाहिँ यो ताल किन भएन भनेर चाहिँ अनुसन्धान गर्दैछु। यो अनुसन्धान गर्दाखेरि एगेन आध्यात्मिक वेबाट हामीले अनुसन्धान गर्नु पर्दाखेरि चाहिँ मेरो आध्यात्मिक वे तपाईँहरूलाई सायद हाँस उठ्छ होला, र पनि यसलाई हेर्दाखेरि हेर्नु है त, यो दुईवटा त्यति राम्रो भएन, यताको छेउको अलिकति हो कि होइन, हो कि होइन जस्तो राम्रो छ, हो कि होइन? हेर्नु त हेर्दाखेरि। र यो झन् कुनाको चाहिँ निकै राम्रो छ। यो कुनाको, यो कुना अहिले त म मेरो क्यामेराको एङ्गल ठिक छ, यो कुनाको चाहिँ अलिकति राम्रो छ। सो मैले यहाँ बसेर हेर्दाखेरि हेर्नुहोस् है, अब यो जुन जुन तल छ, तल तल तलकोहरू राम्रो छ। इभन हेर्नुहोस् है त, यो एकदमै नराम्रो बोटको पनि, यो एकदमै नराम्रो बोटको पनि तलको भाग हेर्नुहोस् है, एकदम तलको भागमा अलिकति फुलेको देखिन्छ। हेर्नुहोस् त, यो जो जुन देखेन यिनले राम्रो देखि राम्रो छ है, तर जो जो यो माथि छ, यो माथिकोहरू त्यति राम्रो भएन, सानसानो भयो, सानसानोमै बिते है। अब मेरो अनुसन्धान, मेरो पर्सनल अनुसन्धानमा चाहिँ यो ताल चाहिँ आध्यात्मिक वेमा मलाई मेरा गुरुहरूले भनेअनुसार चाहिँ यसले त कतै हामी मान्छेहरू जस्तै यसले पनि कतै अर्को जस्तो हुनु त खोजेन। जस्तै एक समयमा म पनि मेरो आफ्नै पर्सनलमा पनि खालि अर्को जस्तो हुनु खोज्दाखेरि निकै नै पीडा हुन्थ्यो क्या। उहाँहरूलाई फलो, अर्कोलाई फलो गर्दा, अर्कोलाई देख्दा अलिकति पीडा दुःख हुन्थ्यो जिउमा। अहिले म आफू जस्तो हुनु खोजेपछि म एकदमै मलाई सन्चो भएको फिल गरेको छु मैले चाहिँ। अब यो पर्सनल कुरा हो यो हजुर। त्यस्तै यो फुलहरूले पनि कतै हेर्नु त, यो फुलको ठिक्क अगाडिपट्टि हेर्नुहुन्छ भने यहाँ एकदमै राम्रो रोजहरू थियो, अहिले पनि स्टिल छ। यो रोजहरू एकदम राम्रो थियो, यो सबै रोजहरू ढकमक्क फुलेको थियो उसँगै फुल्दाखेरि। अनि ऊभन्दा ठुल्ठुलो थियो नि त, ऊ सानो थियो, उसको प्रजाति नै सानो हो, ठुलो थियो। अब झन् साह्रो यो हेर्नु, उसको ठिक्क अगाडि देखिने यो हंसराजहरू एकदमै ठुल्ठुलो फुलिदिएको थियो। देख्नुभयो नि हंसराजहरू, यो एकदमै ठुलो ठुलो फुलिदिएको थियो हंसराजहरू। अनि सो कतै उसले पनि त्यही फुलहरूलाई हेरेर त उ गरेको होइन, तर नभन्दा पनि यो नजिक भएर पनि फेरि राम्रै फुलेको छ। कस्तो दामी बनाएको छ भने अहिले यो घाम निस्क्यो जस्तो छ त त्यहाँदेखि हेर्नुहोस् है हजुर। सो मेरो भन्नुको मतलब चाहिँ के हो भने फेरि हामी यहाँ हौँ है हजुर, ल यहाँ हौँ। यो फुलहरूले चाहिँ डाइरेक्टली त्यो फुलहरूलाई देख्छ क्या, डाइरेक्ट कनेक्सन छ उसको, I to I छ उसको, जसले गर्दाखेरि ऊ कतै ठुलो फुल्नु खोज्दाखेरि यो सुकेको त होइन भन्ने मलाई चाहिँ मेरो आफ्नो पर्सनल यो ऊ हो। अब यो साइडकोहरू अघि मैले भने नि, उसले नदेखेको भागहरूको राम्रोसँग फेरि के भइरहेछ त, देखिरहेछ, राम्रोसँग फुलिरहेछ। सो नेक्स्ट एक्सपेरिमेन्टको लागि चाहिँ म के गर्छु भने नि, यो फुलहरूलाई सायद म ब्लक गरिदिन्छु। यो फुल्ने समयमा चाहिँ सम चिज, केही चिजले चाहिँ ब्लक गरिदियो भने अर्कोचोटि हेर्न कोसिस गरिन्छ, तर यो मेरो वाहियात कुरा पनि हुनसक्छ। सो हेर्नुहोस् है त ल, अब म झन्डै झन्डै मैले यहाँ एक्सर्साइज गरेको 15 मिनट जस्तो त भयो होला, 15 मिनट जस्तो भयो होला। एक्सर्साइज नभनौँ यसलाई, कनेक्सन भन्छ, recharge for the another day. यो ताल युकेमा एकदमै धेरै घाम लाग्यो, जसको कारणले गर्दाखेरि मेरो झारहरू पनि त्यति राम्रो भएको छैन, सबै गयो। अनि पानी लाउनु पाइँदैन अहिले, हर्स पाइप ब्यान छ युकेमा, युकेमा हर्स पाइप ब्यान छ अहिले। अनि मैले यो प्राय गरेर लगाएको छुइनँ अहिले। यसमा हेरौँ, पानी पर्नुपर्ने हो, एकदमै धेरै तातिएको छ युके। अनि थाहा छ नि, अर्को म तपाईँहरूलाई हिजो अस्तिको दिनको मेरो भिडियोमा हेर्नुभयो भने तपाईँहरूले चाल पाउनुहुन्छ, मेरो लिली भर्खर फुल्दै थियो नि होइन। वाउ, यसको गन्ध त मैले तपाईँहरूलाई पठाउन सक्दिनँ, यस्तो दामी भएको छ, बाफ्रे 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 बाफ्रे। परमेश्वरलाई यो मेरो सानो कन्जर्भेटिभ यो यति मग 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 गनाएको छ कि अब यसले कति दिन साथ दिने हो मलाई। हेरौँ, मेरो यो एकदमै राम्रोसँग, वाह कति राम्रो। ल म यहाँ हजुरहरूलाई सानो मेरो कन्जर्भेटिभभित्रको फ्लावरहरू देखाउँछु ल। साइडमा हेर्नुहोस् है, देख्नुभयो यो छ, यो काँडावाला सानो अङ्गुर झुप्पे होइन यसको नाम, अङ्गुर झुप्पे के के भन्छ मलाई त थाहा छैन है त्यति साह्रो फुलको बारेमा। यो हिजो अस्ति यस्तो दामी फुलेको थियो, यो पनि सकियो। यो फुलहरू ए साइडमा हेर्नु त, यो कस्तो राम्रो छ है, यस्तो दह्रो राम्रो भएर आएको छ। यो पनि फुलिसक्यो, अब फुल्छ, यसको सिजनमा फुल्छ यो पनि। यो अस्तिदेखि हेर्नुभयो, मेरो पहिले एकचोटि फेसबुकमा लगाएको थिएँ मैले यो चाहिँ सुनखरी, यति दामी यो दल, यस्तो दामी फुल्यो अनि लामो गयो, झन्डै झन्डै 4 महिना जस्तो टिक्यो यसले। अहिले त कुन महिनामा, डिसेम्बरमा फुलेको थियो, जनवरी फेब्रुअरी मार्च अप्रिल, झन्डै झन्डै अप्रिलसम्म थामेको थियो है यसले। त्यही हो, जीवनमा कोही बेला फुल्छ, अब यसले चाहिँ अहिले धैर्य गर्दैछ, यसले अरू जस्तो हुनु खोज्नु भएन क्या, ऊ आफै जस्तो भयो भने नेक्स्ट इयर पनि फुल्छ यो, अरू जस्तो भयो भने फेरि फुल्नु बिर्सिन्छ। सो जीवनमा पनि त्यही हो, छ भन्दैमा तपाईँ हामी साह्रै छ भन्दैमा साह्रै धेरै हामीले मक्ख हुनुपर्ने कुरा पनि आउँदैन, छैन भने फेरि छैन भनेर साह्रै दुखी पनि हुने होइन कि। मेरो प्रिन्सिपल चाहिँ अहिले चाहिँ त्यतातिर आएको छ है। यो घिउकुमारी हेर्नु त, घिउकुमारी यस्तो यस्तो छ। अनि यसलाई हेर्नु, हाम्रो मान्छेहरूले बनाएको हेर्नु, यसलाई मान्छेहरूले यसको खास ओरिजिनल कलर चाहिँ यो हो, ग्रिन मात्रै हुनुपर्ने हो, तर हामी मान्छे बाठो भएर यसलाई चाहिँ के भन्छ त्यसलाई म त भन्नु पनि मन पर्दैन, मिक्स गराउँछ नि, मिक्स गराएर यस्तो बनाइदिन्छ, सातो कालो बनाउँछ, हेर्दा राम्रो छ। अनि यो चाहिँ व्यापार हो, एकदमै महँगो महँगो प्लान्टमा आउँछ, एकदमै महँगो बनाइदिन्छ उनीहरूले, त्यो मिक्स गरिदिन्छ, त्यसपछि एकदमै महँगो प्लान्ट बनाइदिन्छ त्यसलाई। त्यो मलाई मन पर्दैन, तर अब मेरो वाइफले उसलाई मन परेर बनाएको। यो हेर्नु, यो पनि राम्रो छ यो फुल। अनि मेरो एउटा फेभरेट फुलमा आउँछ यो, मेरो फेभरेट प्लान्ट हेर्नु, मभन्दा अग्लो छ, एक्लो भइसक्यो, मभन्दा अग्लो भयो, अग्लो भयो। मैले सानोदेखि हेरेको यसलाई, ए हेर्नु अग्लो भयो, यसको साइज हेर्नु तल, यहाँदेखि हेर्नु त, तल यस्तो चाहिँ यहाँदेखि हेर्नु यति भुइँ छुइसक्यो। अब कहाँ उठाउने यसलाई? यसलाई अस्ति यो साह्रो अग्लो हुन्छ होला भनेर यो गमला, यो ठुलो अग्लो खालको हेर्नु, 2 फिट जति झन् यो अग्लो गमलामा राखियो र पनि यो अलि बढेर गएर चाहिँ माथि माथि पुगिसक्यो, हात मेरो माथि माथि गएको छ यो छ। अनि यो पनि फुल्छ, यो पनि ठिकै छ, मलाई मनपर्छ, यो पनि सबै मनपर्छ। म आफ्नो आफ्नो किसिमले आफ्नै आफ्नै तरिकाले गऱ्यो भने मन राम्रो हुन्छ, राम्रो पनि छ। यो यसको पनि मोटाइ एकदमै ठुलो मोटाइ, यसको ठुलो ठुलो मोटाइमा चाहिँ यो इन्च झन्डै झन्डै हाफ हाफ होइन, 25 मिलिमिटरको हुनुपर्छ त्यसको थिकनेसहरू। र यो त भइहाल्यो। अब यसले कतिन्जेल साथ पाउने हो यसले। यस्तो दामी तपाईँको यो कन्जर्भेटिभ डङ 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 गर्न आउँछ यो, यसो गन्धले नै पुरा त्यो छ। ल हजुर, एकदमै खुसी रहनु होला। अनि यो फुलहरूबाट धेरै कुरा सिक्न सकिन्छ। अर्काको नक्कल गर्नुहुन्न, विशेष गरेर अर्काको नक्कल गर्नुहुन्न। अनि तपाईँलाई दुःख आयो अथवा तपाईँ बिमारी भयो भने बिमारी पनि तपाईँ जहिले तहिले भइराख्दैन क्या, तपाईँ जहिले तहिले बिमारी हुँदैन नि। बिमारी हुनु भनेकै तपाईँ चाहिँ स्वास्थ्य हुनुको सिम्टम हो। तपाईँ स्वास्थ्य छु, हेल्दी छु भनेर साह्रै धेरै फेरि चुमचुम गर्ने कुरा पनि आउँदैन, किनभनेदेखि तपाईँलाई लाग्छ नि रोग, त्यो त भएकै कुरा हो नि। हिजो अस्तिको दिनको भिडियोमा हेर्नु त मेरो त्यो यो आकाश कस्तो थियो, पुरा मडारिएर गडाङ र गुडुङ गर्दै थियो। अब अहिले सिम्टम हेर्नु त, आकाशको सिम्टम आमा कति राम्रो छ होइन, दिन खुल्ला छ। तर यो दिन खुल्ला छ भनेर फेरि चुमचुम गर्ने कुरा आउँदैन। फेरि यो फेरि पनि के हुन्छ त भन्दाखेरि भरे कुन दिन अब मडारिन्छ, हावा आउँछ, हुरी आउँछ, तर त्यसलाई इन्जोय, त्यसलाई त्यो लाइफको सर्कल नै त्यही हो नि कि होइन। सो माटोमा हिँडेर म रिचार्ज गर्दैछु, माटोसँगको कनेक्सन के खाली खुट्टा। घाम पनि निकै माथि आइसक्यो। सो आफ्नो ठाउँमा जहाँ हुनुहुन्छ खुसी हुनुहोस्। तपाईँलाई दुःख परिराखेको छ अहिले भने धैर्य धारण गर्नुहोस्, कुनै पनि नराम्रो बाटोतिर नजानुहोस्। तपाईँको यो अहिले समय नै त्यही हो र तपाईँलाई एकदम खुसी हुनुहुन्छ, एकदमै माथि हुनुहुन्छ भने साह्रै धेरै चुमचुम पनि गरी नहाल्नुहोस्, किनभनेदेखि तपाईँको पनि पालो त्यही हो। चुमचुमपछि अर्कै आउँछ, के हुन्छ दुःख हुन्छ होइन, चुमचुमपछि फेरि दुःखपछि फेरि चुमचुम गर्ने मौका आउँछ। तर त्यसलाई चाहिँ प्रकृतिको नियम हो भनेर सम्झिनुपर्छ, भइहाल्छ। जस्तै अब यो घन्टी फुललाई अहिले सानो मन गर्नुपर्ने कुरा आउँदैन, अर्को सिजन छ, अर्को सिजनमा हामी कोसिस गर्छौँ यसलाई अलिकति राम्रो बनाउने। गर्दाखेरि अर्को साल आशा छ यसले अलिकति धेरै पाउँछ होला। म यसलाई अलिक ध्यान गर्छु होला अलिक धेरै। अहिले यो ताल अब अहिले करेन्टली भन्नुपर्दाखेरि चाहिँ मेरो लिलीमै ध्यान गइरहेछ। लिली यति दामी फुलेको छ। अब यसको लास्ट कति होला, 2 हप्ता, 2 हप्ता जस्तो चाहिँ यसले एकदमै धेरै माया पाउँछ। हिजो अस्तिसम्मको मेरो फेभरेट यो स्टिल छ, स्टिल बास्ना छ। हिजो अस्तिसम्मको मेरो फेभरेट हो यो। ल हजुर, अहिलेलाई अब म नुहाउनु पर्छ होला, सावर गर्नुपर्छ होला। अब अहिले कति बज्यो घडीमा भने, अहिले घडीमा कति बज्यो भने मेरो घडी छैन, मेरो भित्रपट्टि हेर्छु है त ल। ओके, 5:40, no 5:43, no 43 होइन, 23, 5:23, 5:23, 5:23 होला, 5:23 बिहानको भयो। अब म एकछिन मर्निङ वकमा जान्छु, मर्निङ वक, त्यसपछि नुहाउनुपर्छ होला। ल हजुर, have a good day, bye bye.